खन्ती।
खन्ती।
कहाँबाट खन्ती आयो खन्ती।
माथि जान्छ नि तल जान्छ, माथि जान्छ तल जान्छ, कस्तो ठुलो पानी परेको है। म त झरेर हिँडेको नि, पानीमा सब भिजायो कि झन्। काभ्रेको कि त्यो उकालोमा।
कहिले?
अस्ति शुक्रबार।
केमा आएको र?
झन् ठ्याक्कै त्यो पहिलाको जिप फसेको ठाउँमै के, झन् अनि डर लागेर म त झरेँ।
अस्ति फसेको ठाउँमै कहाँ?
त्यो जिप फसेको ठाउँमा।
के गरेर के गर्छ नि त?
माथि जान्छ तल जान्छ माथि जान्छ, उठिनै नसकेको कि जिप त। गाडीहरू चाहिँ यति धेरै जाम भइसक्यो, पानी ठुलो पानी परेको।
कतिजना मान्छे हालेर ल्याएको र?
थिएन मान्छे त, चारजना आठजना थियो। डर लागेर म त झन् झरेर माथि घरको जरामा आएर बसेको पानीले त।
देखि मुक्तिनाथको लागि निस्केका छौँ र हामी अहिले जोमसोमको नजिक नजिक पुगिसकेका छौँ। जोमसोम पुग्ने बाटोमा बाटो मर्मत भइरहेको छ र एकछिन हामी वेट गरेर बसेका छौँ, जहाँ बाटो बिग्रेर मर्मत गरिएको छ। आज कार्तिक 1 गते 2073 साल कार्तिक 1 गते मिति परेको छ र हामी मुस्ताङको मुक्तिनाथ दर्शनको लागि हिँडेका छौँ र बाटोमा हामी यति बेला रोकिएका छौँ। बाटो मर्मत भइरहेको छ। तपाईँहरूले पनि भिडियोमा दृश्य देखिरहनु भएको छ।
लाउँदैन कुकुरलाई।
तातो पानी हट स्प्रिङ हामी गएको पारी हो, यहाँबाट पारी।
यसको नाम के हो दाइ? यो ठाउँको नाम के हो? मान्डा खोला।
आउँदा
यो भिडियो अहिले म उमा हालिदिन्छु एफबीमा। दुपट्टा तेरा।
तल खोलातिर नि अगाडि खिचाउने
नबसेर किन होटेल अब
पारी खिचाउने भयो।
बाघले त आफ्नो धर्म, बाघले त आफ्नो अड्डा जमाउन
तिन जोडीमा
मैले जति पैसा खर्च गरेर आउँछु म त्यति खर्च गरेर चाहिँ जान्छु सब। अब धेरै होस् थोरै होस्, चाहे 500 रुममा बस्नु परोस्, चाहे अब 5000मै बस्नु परेको भए पनि बस्नु पर्नु परेन। रुम कहीँ नभए 5000 भए पनि रुममै बस्नु परेन।
अहिले मिलाउँछ
ल ठिक छ, मिलाउनु पर्छ। आजदेखि।
अन्त तिमी आज नाइटमा जाने
108 धाराहरू तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, जहाँ 108वटा धारा गाईको मुखबाट पानी झरिरहेको छ। र यो मुक्तिनाथ पवित्र धार्मिक स्थल भनेर पनि लिने गरिन्छ। यहाँ धेरै पर्यटकहरू साथै हिन्दू धर्म मान्नेहरू लगायत अन्य यहाँ मुक्तिनाथको दर्शन गर्न आउने गर्दछन्। र तपाईँले अहिले देख्दै हुनुहुन्छ 108 धाराबाट पानी झरिरहेको छ र यहाँ नुहाएर मुक्तिनाथको दर्शन गरेपछि पुण्य प्राप्ति हुन्छ भन्ने एउटा धार्मिक किंवदन्ती पनि रहेको छ। र यो एकदमै शान्त रमणीय स्थल मुक्तिनाथ, मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरमा यति बेला हामी पुगेका छौँ। आज 2074 साल कार्तिक 1 गतेको दिन परेको छ र यहाँ यति बेला 12 बजीदेखि 1 बजेसम्म मुक्तिनाथमा पूजा गर्न मनाही गरिएको रहेछ। 1 बजेसम्म बन्द हुने गर्दछ र अहिले करिब करिब 12:45 भएको टाइम छ, यहाँ बन्द छ। हामीहरूले पूजा गरिसकेका छौँ र अन्य भक्तजनहरू पूजा गर्न नपाएर यहाँ रोकिएर बस्नुभएको छ। 12देखि 1 बजेसम्म यहाँ बन्द गर्ने गरिने रहेछ। र यहाँ धेरै घुम्न आउने पर्यटकहरू साथै अन्य दर्शन गर्न आउने धेरैभन्दा धेरै हुनुहुन्छ जो पूजा गर्नको लागि वेटिङमा बस्नुभएको छ। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ मुक्तिनाथ मन्दिर परिसरमा यो भिडियो खिचिएको छ र अहिले मुक्तिनाथ दर्शन गर्नको लागि बन्द गरिएको छ। 12देखि 1 बजीसम्म यहाँ बन्द हुने गर्दो रहेछ। विश्राम गरिएको छ। करिब करिब 1 बज्न लागेको अवस्था हो यति बेला र सबै बाहिर रमाइलो गरिरहनु भएको छ, घुमिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट सुन्दर हरियाली, डाँडा काँडा, हिमाल पनि।